मोड। एकैछिन है साथीहरू।
क्यापकटबाट भिडियो एडिट गरेर मजाले।
मोड हेरिरहेको छु म, एकैछिन है त, फाल्नुपर्ने छ यहाँ मोडहरू। ओके भयो है त। नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ होला है सबैजना। म बिहान लाइभ आएको थियो, को कोले थाहा पाउनुभयो? कमेन्टमा लेख्नुहोस् त। म एकैछिन मात्र लाइभ आएको थिएँ बिहान, हजुरहरूले थाहा पाउनुभयो? एकैछिन मात्र आएको थिएँ लाइभमा। बढीमा कति त्यस्तै 3देखि 4 मिनट आएको थिएँ लाइभमा। भीम गुरुङ देख्नु भएको थियो? म उता गएको थिएँ, एउटा ठाउँमा गएको थिएँ, अनि म बेलुका लाइभ आउँछु भनेर मैले भनेको थिएँ है तपाईँहरूलाई। थाहा पाउनु भएन होला सायद तपाईँहरूले। गेस्टमा एकैछिनपछि लिन्छु। अनि दिउँसो देखेको थिएँ बहिनीलाई रे। हजुर, त्यही त म आएको थियो लाइभमा। अनि अब म चाहिँ के भन्छु भने है कि अब मैले जति पनि कुराहरू भनिसकेको छु हैन, भने यी सबै कुरा सबै मान्छेहरूले थाहा पाइसक्नुभयो। जति पनि श्रोताहरू हुनुहुन्थ्यो सबैजनाले देखिसक्नु भएको छ हैन। पिम्पल चाहिँ पानीको कमीले आएको रे नानी, पानीको कमीले आएको रे, फेरि हराउन लागेको छ। मलाई केही दिन अगाडि जन्डिस पनि लागेको थियो हैन, अनि जन्डिस पनि निको भयो। अब मेन्टली पनि ट्रिटमेन्टहरू गरिरहेको छु, सबै कुराहरू भइरहेछ, राम्रै भइरहेछ। अब सबै चिज हुँदो रहेछ, जे हुँदो रहेछ राम्रैको लागि हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ हैन।
सुन्निएको कि के हो रे, सुन्निएको चाहिँ होइन, अलिकति मोटाएको चाहिँ हो। तपाईहरुको मायाले गर्दाखेरि स्ट्रङ भइरहेको छु दिदीहरू। अनि सन्चै हुनुहुन्छ होला सबैजना, तपाईहरुलाई पनि लट्स अफ लभ भन्नुभएको छ, तपाईहरुलाई पनि लट्स अफ लभ धेरै धेरै बहिनीको तर्फबाट। अनि सबै कुरा बिस्तारै हुन्छ, राम्रोको लागि हुन्छ। जतिजना टिकटकमा आएर लाइभमा आएर जतिजना भुक्छ नि हैन, त्यो भुक्नेहरूको लागि नि अब सायद के भनौँ हैन, डट जे गर्छु म गर्नेछु, गरिरहेको छु। आजबाट गर्नको लागि स्टार्ट गरेँ मैले चाहिँ। अब ठिकै छ, अब सुध्रेला कि एउटा मान्छे हो हैन। मैले पनि अब यति धेरै एग्रेसिभमा आएर कोही पनि मान्छेलाई चाहिँ अब नराम्रो पनि गरिहाल्नु हुँदैन हैन। उनीहरूले जतिसुकै नराम्रो भने पनि, नराम्रो क्रियाकलापहरू गरे पनि उनीहरूलाई चाहिँ अब त्यसरी केही पनि मतलब कदम चाल्नु चाहिँ अलिकति गलत हो कि जस्तो मलाई लागेको थियो। तर पनि अति नै भयो कि एउटा चान्स दिएको थियो, त्यो चान्स दिँदाखेरि पनि उनीहरूले चाहिँ जो जो मोडहरू हुनुहुन्छ, यो भेडाहरू आइरहेछ होइन, यो भेडाहरूलाई चाहिँ सिधै सिधै कोमामा पुर्याइदिनु त। जो जो मोडहरू हुनुहुन्छ सिधै सिधै कोमामा पुर्याइदिनु है। मैले त्यति धेरैले म चिन्दा नि चिन्दिनँ होइन। पहिला अब जो जो मोडहरू राखेको थिएँ मैले, अब त्यो मोडहरूको अहिले काम छैन। जतिजना पनि आउनुहुन्छ, रगत चुस्नुहुन्छ, नाडी छाम्नुहुन्छ, अनि उनीहरूलाई आफ्नो सत्यता, आफ्नो चाहिँ कुराहरू बताएनन् भने उनीहरूले चाहिँ बर्खिलाफमा जे पनि कुराहरू बोल्दो रहेछन्, जे पनि कुराहरू चाहिँ यो यस्तो यो त्यस्तो भनेर बोल्दा रहेछन्, त्यस्तो व्यक्तिहरू पनि हुँदा रहेछन् होइन। त्यही भएर त्यस्ता व्यक्तिहरूको केही चासोहरू नलिउँ होला होइन। जतिजना हुनुहुन्छ त्यस्तोको लागि जेसुकै भन्नुहोस् तपाईँहरूले होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि फर्स्ट अफ अल आजबाट मैले पनि पेन लिएर बसेको छु। कोही कोही मान्छेहरू पेन, डट पेन र कपी कलम लिएर चाहिँ पुरै होइन लाइभमा आएर आजको लाइभमा म यस्तो भन्दैछु, कृपया मैले रातभरि अनुसन्धान गर्दा गर्दा मैले यी कुराहरू थाहा पाएँ होइन। म कपी कलम राखेर समातेर बोलिरहेको छु है, तपाईँहरू प्लिज मलाई अन्यथा नसोच्नु होला। हिजो रातभरि मैले विभिन्न ब्रोडहरूमा म कुदेको थिएँ, तर त्यो ब्रोडहरूमा म कुदिसके पश्चात मैले चाहिँ के कुराहरू थाहा पाएँ भन्दाखेरि यो ब्रोडमा फेरि यस्तो भन्दो रहेछ, यो ब्रोडमा जाँदाखेरि होइन। अब यो ब्रोडमा गइसके पछाडि मैले चाहिँ यी कुराहरू थाहा पाएँ। अब चाहिँ हाम्रो ग्रुप यस्तो, हामी चाहिँ यसरी अगाडि बढ्नुपर्छ होइन, हामी यसरी अगाडि बढ्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ, हाम्रो लक्ष्य भनेको यस्तो हो, हाम्रो टिम भनेको यस्तो हो, उस्तो हो, उस्तो भन्दो रहेछ होइन। त्यही भएर मैले पनि आजबाट चाहिँ म चाहिँ उहाँबाट इन्सपाइरेसन भएको हो कि अरू केही पनि होइन। मलाई धेरै धेरै राम्रो लाग्यो उहाँको कुरा, त्यही भएर मैले पनि विभिन्न ब्रोडहरू आज दिउँसोभरि चाटेको थिएँ कि, दिउँसोभरि चाटेको थिएँ। अनि चाटेको थिएँ भनेको मतलब दिउँसोभरि यसो डुलेको थिएँ। अनि त्यो डुल्ने क्रममा फेरि मलाई पनि के कुराहरू चाहिँ कस्तो लाग्यो भन्दाखेरि मोडहरू एक्टिभ हुनु है, मोडहरू एकदम एक्टिभ हुनु। पहिलाको जस्तो छैन के यो अश्मिता, पहिलाको जस्तो छैन। पहिला त अब रोएर आउँथेँ, अब मेरो मात्र लाइफ यस्तो होला, अब हुन्छ नि त, फर्स्ट टाइम त्यस्तो भएको हो। अब के के हुन्थ्यो हुन्थ्यो होइन, के के सोच्थ्यो सोच्थ्यो, तर अब म त्यस्तो सोच्दिनँ, किनकि म केही दिन बुझ्नुभयो होला नि होइन, हेरिरहेको थिएँ चर्ती कलाहरू, तर पनि तिनीहरूले मेरो बारेमा जतिसुकै नराम्रो भने पनि मैले पनि आफूले आफूलाई बुझ्ने कोसिस गरेँ र आफूले आफूलाई स्ट्रङ बनाउनको लागि ट्राई गरिरहेको छु। र thank you so much. त चाहिँ उ त्यो नगर है, मैले भनेको छु। तो मैं क्या बोलना चाहती हूँ कि आज मैं मोडहरू एक्टिभ हुनुहोस् न कृपया, प्लिज। यति धेरै राम्रो कमेन्ट्सहरू आइरहेछ, म उनीहरूको अगाडि नि म नराम्रो बन्न चाहदिनँ कि नराम्रो बन्न चाहदिनँ। मोटाएछ अरे, म कहाँ मोटाएको हो र, म सुन्नेको होला। खोइ मैले अघि मोड दिएको थिएँ त नि, सबैलाई मोड दिएर कामै छैन, सिधै ब्लक सिधै सिधै कोमामा पुर्याइदिनु है। जो जो हुनुहुन्छ, मैले चारजनालाई मात्र राखेको छु मोड होइन। तपाईँहरूको हात नथाकुन्जेलसम्म तपाईँहरू चाहिँ कृपया उनीहरूको ट्रिटमेन्ट गराइरहनु है। अनि म चाहिँ के भन्छु भनेदेखि सबैको पालो आउँछ। आज मैले एउटाको ट्रिटमेन्ट गरेर आएको छु, भोलि त अब यता नेपालमा दिउँसोसम्म मात्र हुन्छ, कामहरू गर्नको लागि त्यति धेरै त्यो हुँदैन। पर्सि शनिबार भइहाल्यो, निकुर्सी अब गर्नेछु। अनि अर्को कुरा भनेको मान्छेहरू जन्मदिनमा नि आफ्नो जन्मदिन मनाउँदैनन्, अनि जन्मदिन पछाडि चाहिँ त्यसको एक महिना पछाडि, 2 महिना पछाडि, 10 दिन 15 दिन पछाडि चाहिँ किन मनाउँछन् होला है? के लुट्नकै लागि हो त? तपाईँहरू प्लिज मलाई कमेन्ट रिप्लाई गर्नुहोस् न। म त्यस्तो पनि आज सुनेको थिएँ कता कता, तर त्यो मान्छेको जन्मदिन पनि त्यो जुन दिन जन्मदिन मनाउँछ नि त्यो मान्छेको जन्मदिन हुँदैन के त्यो दिन। Okay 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 okay, thank you thank you सबैजनालाई, thank you thank you. कति राम्रो कमेन्टहरू गरिरहनु भएको छ सबैजनाले, thank you.